त्यो बनाउने हो।
उहाँ त फेरि यस्तो लजाउनुहुन्छ नि, फेरि खतरै हो नि।
मान्छे नि बोल्नु पर्यो।
हजुरको घर चाहिँ कुन ठाउँ हो?
मलाई नदेखाऊ है।
ल, त्यस हेर्न सक्नुहुन्छ जापान भनेको यही हो। जापान भनेको कस्ताे छ त? जापान भनेको एकदम चिल्लो, सपिलो, राम्रो गाडीहरू, ठुल्ठुलो बिल्डिङहरू, अनि यताउता खान्जी लेखेको छ है। यो खान्जी पनि सुन्नुपर्ने हुन्छ। जो अब यता ड्रमहरू छ, ठुल्ठुलो ड्रमहरू छ, यहाँ चाहिँ घाँसहरू छ, हेर्न सक्नुहुन्छ घाँस। सो फाइनल दाजुभाइहरू स्पेसल ल फेरि पनि पङ्कज जापानबाट भिडियो स्टार्ट हान्दै हल्ला गर्दै ट्रक लगाएर हामी चाहिँ ट्रक लगाएर नारिता स्टेसनमा आइपुगेको छौँ र स्पेसल अहिले म र मेरो दाइ छौँ। आज हल्का मुड अलिक खराब छ है, म चाहिँ हल्का रिसा जस्तो तालमा छु। आज हल्का रिसाइदिनु पऱ्यो मेरो साथीहरूसँग के छ होइन। ओ के छ साथी, सुतिरहेको हो? के गर्दै हो, सुतिरहेको हो? ल है तेरो लागि एउटा गीत गाउँछु है म। ल साथी त सुन्न त। उठ साले, अहिलेसम्म सुतिरहेको छस्, उठ। मायाखुरी यहाँ हामी यार यहाँ बाहिर म पुरा यो जापानको रोडमा हिँडिरहेको छौँ, त पनि मेरो भिडियो हेर्दै आउँछ। हेर्नु त हाँसिरहेको छ कि कसम, यसले मार खान्छ, यसले मार खान्छ, कसम हाँसिरहेको छ। उठ्नु नै त उठ। म्याखुरी यो हाँसिरहेको छ, यसले हाँसिरहेको छ, यसले पिटा खान्छ। मैले भनिदिएको छु दाइ मेरो पारा तातिरहेको छ, यसले खान्छ आज। उठ्नु नै त, उठेर जा घर मुत, फेरि आएर सुत भूत निकै लाले। अब हल्का रिसाइदियो मेरो फ्यामिलीसँग रिसाइदियो, गाह्रो नमान्नु होइन। स्पेसल टक्क लगाएर हामी चाहिँ जापानमा छौँ र जापानको भ्यू हेर्न सक्नुहुन्छ। टक्क लगाएर दाइ जापानको भ्यूको बारेमा के भन्न चाहनुहुन्छ? भन्ने न यार। आया दाइ फेरि पुरै लजाइदिएर आएको। हाम्रो चाहिँ त्यो रेड लाइट बलिसक्यो। स्पेसल हामी चाहिँ टक्क वेटिङमा बस्नुपर्ने हुन्छ। जापानको रुल्स भनेको के छ भने चाहिँ टक्क रेड लाइट बल्यो भने चाहिँ वेटिङमा बस्छ गाडीहरू सबै। अब हामी पनि टक्क लगाएर बसिरहेको छौँ। यहाँ चाहिँ हाम्रो बाहिर गाईको जिन्देश भन्छ होइन, स्पेसल होइन, हेरिरहनु भएको छ। सो don't worry, हामीलाई चाहिँ मतलब छैन, किनकि हामी जसरी भए पनि रमाउने हो, हामीलाई मतलबै छैन। टक्क लगाएर होइन, म चाहिँ टक्क लगाएर एउटा जापानको एउटा गजेडी ट्यापे काले भन्ने भिडियो बनाएको होइन। फाइनली स्पेसल त्यसले त पुरै हानेछ त लङ्का त यार। तर त्यसमा कमेन्टहरू पनि आमामामा पारा पात दिन्छ भने के हो यस्तो कमेन्ट किन गरिदिने भाइलाई यार, यस्तो नर भाइको मन कस्तो सेन्टी सेन्टी भएर पुरा भाइ रोएर 2 घन्टा रोएर आएको दाइ, कस्तो यार पुरै आँखाबाट आँसु यस्तो झर्दै होइन दाइ। अब के खत्तम भएको थियो कि त्यो कमेन्टहरू हेरेँ है, म पुरै सेन्टिमेन्ट भएको थियो कि। तर यार यस्तो गर्ने होइन नि त, भाइको मन दुख्दैन भने, भाइको मन दुख्दैन, भाइ कस्तो नर्मल कठोर मनको छ यार त। यस्तो नगर्नु होला है, नगर्नु होला। माया देखाउनु भएको छ, माया देखाउनु, टक्क लाइक कमेन्ट सेयर हानिदिने बरु यसो भाइलाई अलिक हौसला दिनु छैन। भाइ त अब रोकमा कसम चाहिँ त रुक्न, अब त 2 महिना रुक होइन, तेरो थाहा हुन्छ मात्रै छ कि। अर्कोले के भन्छ, नयाँ नयाँ आएको छ, अब 1-2 लाख ल्यायो होला कि, अब त सकियो भने त्यसको थाहा हुन्छ, हेरौँला अरे यस कि भ्याट कि त त्यस्तो गर्ने होइन नि त। भाइ हो, भाइलाई यसो हल्का यसो हौसला दिनु पऱ्यो, ल बाबु गरी खा होइन, यस्तो यस्तो हुन्छ नि यार, छैन के दाइ कस्तो एउटा छैन, त्यस्तो नगरौँ के कसम यार, भाइको मन यस्तो दुखिदिन्छ नि कसम। अनि फाइनली है ठिक छ, सबैले माया गर्नुभएको छ, यस्तै प्यार सपोर्ट गर्दै गर्नुहोस्। तर यसो अब राम्रो कमेन्ट पनि गर्नुभएको छ, नराम्रो कमेन्ट पनि गर्नुभएको छ, सबलाई माया छ। स्पेसल हामी चाहिँ टक्क लगाएर कावा, जापानमा कावा भन्छ, यो चाहिँ टक्क लगाएर कावा भनेको चाहिँ खोलामा हो होइन, कावा भने बगैँचामा के भन्छ अरे, निवा भन्छ क्या गार्डन है। सो अहिले चाहिँ हामी टक्क लगाएर हामी चाहिँ गार्डनमा आइसकेको छौँ स्पेसल है। त्यही हो, अब गार्डन चाहिँ यही हो होइन, टक्क जापानको गार्डन यहाँ चाहिँ टक्क निब्बा निब्बी बस्ने ठाउँ हो, निब्बा निब्बी बस्ने ठाउँ पनि हो स्पेसल। अब तपाईँहरू पनि आउन चाहनुहुन्छ भने चाहिँ भन्न सक्नुहुन्छ, तपाईँले मैले एउटा गार्डन भन्छु है। म चाहिँ सिङ्गल हो, अब तपाईँ पनि सिङ्गल हो कि मिङ्गल हो त्यो चाहिँ थाहा छैन है स्पेसल। अब तपाईँले पनि चाहनुहुन्छ भने चाहिँ म यो बाटोमा ल्याएर तपाईँले बस्न सक्छु, यो जिम्मा मेरो भयो। त्यही हो, टक्क लगाएर अनि जापान पनि आइयो होइन। अब जापान आइयो भन्दा नि अब क्लास गइयो है। अब निहोङ्गो जापानमा आएर चाहिँ टक्क निहोङ्गो क्लास पनि गयो। तर दाइ एउटा सोच यस्तो थियो कि क्लास गयो होइन, क्लास गएर हाम्रो अब सबैसँग होइन जापानमा आएर पनि टक्क लगाएर मैले चाहिँ फर्स्ट डे क्लास गएर भिडियो बनाएँ होइन। टक्क हाम्रो उता सेन्पाई दिदीहरू के दाइ, सेन्पाई दिदीहरू है, टक्क लगाएर सेन्पाई दिदीहरूसँग पनि यसो भेटघाट भयो होइन। सेन्पाई दिदीहरू के भन्ने होइन, टक्क लगाएर है भाइ लगाइदिने हो होइन, नयाँ नयाँ हुन्छ नि, नयाँ नयाँ स्टुडेन्ट आयो भने त ओ के छ मेरो भाइ भनिदिने हो कि माया कुरी के हामी भाइ देखिन्छ, उमेर सोध्यो भने 18 वर्ष टाइट सेन्पाई दिदी भएन है, फेरि भएन, फेरि भाइको पारा तातियो भने फेरि भाइले झापड पनि हान्छ है, फेरि विचार गर्नु साँच्ची यो खतरा छ नि फेरि भाइ होइन। त्यो भाइ लगाउने काम नगर मलाई, तिमी 18 वर्षकोले भाइ भनेर हुन्छ ठिक छ भन न, बरु 27-28 वर्षकोले भाइ भन्दा ठिक छ, म स्वीकार गर्छु। त्यो 18 वर्षले दाइ भन के, बरु दाइ भन कि यसो अब के के लगाउनु छ लगाउन त म स्वीकार गर्छु दाइ, तर त्यो भाइ भन्ने काम नगरिदिएकै हुन्थ्यो कि है। माया नरिसाउनु है फेरि भाइ भन्यो भन्दैमा फेरि दाइ भन्यो भन्दैमा रिसाउने काम नगर्नु। मेरो सिन्पाई दिदीहरू माया छ तपाईँलाई पनि स्पेसल, तर त्यस्तो रिसाउने काम नगर्नु होला। हामी चाहिँ टक्क जापानको भ्यू हेर्दै दाइ र म यस्तो सेन्टिमेन्टवाला मेरो लाइनहरू थियो है, यस्तो म भन्न आएको। अनि तर दाइ यस्तो सोचेको थिएँ कि म होइन नेपालबाट जापान गएपछि चाहिँ यसो हुन्छ नि, अब जापानको राम्रो राम्रो केटी पटाउँछु भन्ने सोच्थ्यो होइन म टक्क लगाएर के। अब ठ्याक्क जापान आएको माया कसम चाहिँ नेपाली केटीले त हामीले हेर्दै हेर्दै रहेछ, अब जापानी केटी हामीसँग पटाउने कला नै छैन। अब ल्याङ्ग्वेज छैन, ल्याङ्ग्वेज नभएपछि केटी पटिन्न। अब यता पटाउनुहुन्छ कि भनेको यता पनि खुवा रहेछ टाइपमा। जापानको केटी पटाउनु लास्ट गाह्रो छ है। अब नेपाली केटी पठाउन भनेको नेपाली केटीलाई कहाँ देख्छु, कोही बङ्गालीसँग देख्छु, कोही यता यता काला पुरा फुर्सा निलासँग मात्र देख्छु कि। अब म त हल्का राम्रो छु नि त हेर्दा त्यहाँभन्दा त कस्तो यार होइन हो कि नै। अनि यार अब त्यही हो है, यता नेपाली केटी पनि पटाउनु धेरै गाह्रो। अब जापानबाट जो सोचेको थियो त्यो ठ्याक्कै उल्टो भइदियो। यस्तो खुल्छ क्या फेरि ड्याङ लगाएर। यहाँ जापानको सिस्टमै खतरा छ फेरि हेर्ने होइन। यस्तो छ, हामी चाहिँ टक्क लगाएर अहिले चाहिँ फ्यामिली मार्टमा आइसकेको छौँ। फ्यामिली मार्ट भन्दा पनि मार्टमा के लिन जाने हो?
सुपर मार्केटहरू।
Super market. हामी चाहिँ स्पेसल चाहिँ सुपर मार्केटमा छौँ र हेर्न सक्नुहुन्छ सुपर मार्केटको प्राइजहरू देखाउँछु अब मैले है। अहिलेसम्म त सेन्टिमेन्ट लाइनहरू के के थियो त त्यो चाहिँ यसो न मैले मेरो फ्यामिलीलाई भन्न मन लागेको कुराहरू थियो। सो अब हेर्न सक्नुहुन्छ यिनीहरूको प्राइस कसरी छ। यो ऊवाला बियरहरूलाई होइन 158 रुपियाँ रहेछ अरे बियरको प्राइस। ए चिप्स भन्नुभयो कि के भन्नुभएको? चिप्स। यस्तो यस्तो आइसहरू पनि बिक्री हुन्छ है फेरि। जापान त खतरा हो नि। यहाँ फेरि वाइनहरू हेर्न सक्नुहुन्छ। फेरि वाइन त मैले देखाइरहेको हुन्छु फेरि फ्यामिलीलाई। अब के गर्नु, वाइनहरू हेर्न सक्नुहुन्छ। वाइन चाहिँ सस्तो सस्तोमा पाउँछ। यो 1200 रुपियाँ बोतल विस्की हो, ए सरी विस्कीलाई चाहिँ 1200 रुपियाँमा पाउन सक्नुहुन्छ। तपाईँहरू खानुहुन्छ भने चाहिँ एकदम जापान आउनुहोस्, जापान आएर विस्की नै खानुहोस्, पेट पाल्नुहोस्। म त्यही भन्न चाहन्छु। के गर्ने त, कहाँ छ जाने हो, के गर्नु, यस्तै छ। तर होइन काजु बदामलाई कसरी छ? काजुलाई चाहिँ 100 रुपियाँ रहेछ नि फेरि। यो के हो, कति आउँछ यो बदम? के बदम भने नि काजु भने नि एउटै त हो, यताउता त छ त, टक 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 मिलाइदिनु हो होइन। फ्यामिलीलाई देखाइदिँदा मात्र हो, काजु बदम जे भन्यो नि यहाँ ऊवाला मिक्सवालामा चाहिँ 100 रुपियाँ पाउनु रहेछ होइन। के गर्नु त लास्ट के हुन्छ नि, आज बिहानै बिहानै उठेको होइन त, टक्क लगाएर कस्तो आमाको याद आइदिएर आयो मेरो भिडियो हेरेको टक्क आँखाबाट आँसु आइदिरहेको कि दाइ यस्तो भइदिरहेको। ए यहाँ चाहिँ आउनुभयो, हामीले साथ छोडिदिनु पर्ने हुन्छ है। ए यो मार्ट यस्तो छ। यहाँ छ क्या चिप्सहरू, कोरेवा इकुरा देशका भन्छ फेरि। कति रुपियाँको हो भनेर भन्दा यो चाहिँ कति हो, यो चाहिँ यसको चाहिँ प्राइस छैन रहेछ है। यो चाहिँ अब जुसहरू छ यहाँ, हामीले खोजेरै भेटाएनौँ त। प्राइसहरू देखाइदिन्छु नि त मेरो फ्यामिलीलाई। यो चाहिँ यो यस्तो पाउरोटीलाई चाहिँ हेर्न सक्नुहुन्छ, स्पेसल 88 रुपियाँ पर्छ। नखाने भयो। ए हामीले लिनुपर्ने एउटा सरफ थियो, सरफहरू त अहिले भोलि आएर लिनु होला है। मैले पनि लिनु पर्ने चाहिँ सामानहरू। सो हामी चाहिँ भोलि आएर लिन्छौँ। अहिले चाहिँ अब प्राइस देखाउन सक्नुहुन्छ। आएर पोखरा 300 रुपियाँको, 378, 400 रुपियाँको फ्रुटहरू हेर्न सक्नुहुन्छ। यो चाहिँ अमिलोको एक दानो, एक दानो 3 दानालाई चाहिँ हेर्न सक्नुहुन्छ। अमिलोलाई 500 रुपियाँ। फ्रुटहरू अब यता हेरेर जुम गरेर हेर्नुहोस्। यसलाई कति हो, 900 रुपियाँको तरबुज। तर लास्ट महँगो रहेछ कि तरबुज यार। फ्रुटहरू त लास्ट महँगो क्या। यो चाहिँ यो 398 रुपियाँ छ। यसको चाहिँ कुन चाहिँ फ्रुट हो है, मलाई चाहिँ ट्याक्कै एक्ज्याक्ट थाहा भएन। अब तरबुज चाहिँ लास्ट महँगो छ है फेरि। यति डब्बालाई पनि कति पर्छ होला, सायद 300 रुपियाँ। हेर्नु न, अब त 50 रुपियाँ आउँछ 2 केजीको ढङ्ग लगाएर।
ए चिप्स यहाँ पाउँछ नि साँच्ची।
अनि तपाईँ फेरि चिप्स चिप्स भन्नुभएको छ भने यता लिएर आउनु पर्दैन भने के। ए मकै पनि रहेछ, यहाँ मकै पनि रहेछ है। मकै 128 रुपियाँको मकै, एक कोसा, एक कोसा मकैलाई तपाईँले 128 रुपियाँमा खान सक्नुहुन्छ। तपाईँ अङ्गुर खान चाहनुहुन्छ भने चाहिँ
अदुवा चाहिँ सस्तो हुन्छ है जापानमा। अदुवा चाहिँ सस्तो हुन्छ क्या।
अदुवा कसरी छ?
200।
200 रुपियाँको अदुवा। आम्मा, चाहिँ अदुवा चाहिँ अलिक ठिकै रहेछ जस्तो लाग्यो मलाई चाहिँ। सो फाइनल दाजुभाइहरू, ल स्पेसल हामी चाहिँ चट लाएर उता सुपर मार्केटमा गएर पनि हामी चाहिँ टक्क सामान अब दुईवटा चिप्सहरू ल्याएर आइसक्यौँ। यहाँ चाहिँ टक्क लगाएर जाम परेको छ जापानमा। अहिले स्पेसल हामी चाहिँ टक्क फाइनल दाजुभाइहरू, स्पेसल हामी चाहिँ टक्क लगाएर अहिले चाहिँ निहोङ्गो इत्ते निहोन्नो किमास सोरेकारा भिडियो बनाउनलाई के भन्छ अरे, चुक्री मास भन्छ कि भिडियो बनाउँदैछौँ होइन। सो स्पेसल टक्क लगाएर हेर्न सक्नुहुन्छ जापानको गाडीहरू, जापानको बिल्डिङहरू। सो स्पेसल बवाल छ यहाँ है, यस्तो जाम पर्छ यहाँ। यहाँ चाहिँ फेरि जापानको मेन मलाई मन परेको कुरा भनेको के हो भनेपछि है, जापानको रुल्समा के हेर्न सक्नुहुन्छ गाडीको त्यो डिस्टेन्स यति टाढा हुन्छ कि, त्यो गाडीको डिस्टेन्स हुन्छ नि पुरा यति धेरै टाढा हुन्छ कि। यहाँ चाहिँ हेर्नु न, हरेक गाडीको डिस्टेन्स चाहिँ यस्तो टाढा हुन्छ कि। यहाँ फेरि यस्तो हुँदो रहेछ कि जापानमा कुनै पनि कारहरू गाडीहरू जुन पनि ठोकिन्छ नि नयाँ गाडी दिनुपर्ने रहेछ कि फेरि। अब यति महँगो महँगो गाडीहरू हुन्छ होइन, अब ट्याक्क ठोकियो भने त फेरि गयो त फेरि कति पैसा जान्छ जान्छ। त्यही भएर पनि जापानको रुल्सलाई चाहिँ म फलो मान्छु है, एकदम राम्रो लाग्यो। अब हेर्नु कति टाढा टाढा गाडी रोक्नु भएको छ क्या यहाँ, यस्तो छ क्या यहाँको सिस्टमै बेग्लै छ कि कस्तो छ यार। तर यस्तो टाढा टाढा हो कि हाम्रो फेरि हाम्रो नेपालमा त घचा गरिदिन्छ फेरि म्याकले उडाइदिने हो अन्य हुन्छ होइन। बाइकमा बस्नुपर्छ, तिर्पल लोड हालेर हामी बाइकमा बस्यौँ भने कस्तो हुन्थ्यो, म्याकुरीलाई त उछिन्नुपर्छ भन्ने सोच हुन्थ्यो। तर त्यहाँ त्यस्तो हुन्न कि, हेर्नु न सबको डिस्टेन्स चाहिँ एउटै छ कि, क्या दामी हो कि हेर्नु न, आएको बवाल हो कि। तर यो रुल्सलाई चाहिँ मान्नुपर्छ है, जापानको यो रुल्स चाहिँ एकदम बवाल लाग्छ मलाई। अरू पनि छ त, अब धेरै कडा कडा नियमहरू पनि छ। अब त्यो नियम चाहिँ मैले दुई पार गरेँ भने फेरि मैले पनि समाज दिन सक्छु, गलत त्यो गर्नु हुँदैन मैले भन्ने मलाई थाहा छ। सो त्यही हो। अब अनि अहिले हाम्रो नेपालबाट आउनुभएको दाजु दिदीहरूले चाहिँ अहिले सुसाइड गर्ने केसहरू एकदमै बढिरहेको छ है, जापानमा एकदमै बढिरहेको छ। तर है यस्तो नराम्रो कदम चाहिँ नचालिदिनुहोस् भन्न चाहन्छु म चाहिँ है। अब घरमा देखेको, बाबा आमाले देखेको सपनाहरू अनि तपाईँले देखेको सपनाहरू पुरा गर्न तपाईँ जापान आउनुहुन्छ, अनि जापानमा आएर तपाईँले यस्तो नराम्रो कदमहरू चाल्नुभयो भनेपछि बाबा आमाको मनमा के बित्छ त्यो पनि सोच्नु होला है। भरोसा राख्नुहोस्, जसरी नमागेको दुःखहरू आउँछ त्यसै गरी नमागेको सुखहरू पनि आउन सक्छ एक दिन अवश्य है। धैर्यता राख्न सिक्नुपर्छ है साथीभाइहरू, धैर्यता गर्न सिक्नुपर्छ, नराम्रो कदमहरू नचाल्नुहोस् है, त्यही भन्न चाहन्छु म त। के भन्ने र अरू यस्तै छ जिन्दगानी। हामी चाहिँ टक्क दामी ब्रिजमा आइसकेको छौँ, स्पेसल दाजुभाइ टक्क लाएर अहिले ब्रिजमा हावा खान आइसकेको। हामी चाहिँ यसो भिडियो सिडियो पनि हान्न आइदिएको, टक्क लाएर यहाँ चाहिँ कार पार्किङ रहेछ। यही हो जापान सिटी। फाइनल हेर्न सक्नुहुन्छ यहाँनिर भन्दो रहेछ। हामी कता जाने? यतै हो
10 किलोमिटर हुन्छ।
10 किलोमिटर। त्यसो भए त आज मैले यस्तो दामी दामी लाइनहरू हान्छु नि त, मेरो फ्यामिलीलाई सुनाउँछु नि त। केटा भनेको भाग्य बदल्ने हुनुपर्छ, केटी बदल्ने होइन। तर केटी पनि घर सम्हाल्ने हुनुपर्छ, घर बदल्ने होइन। हो हो ल, सुखमा निम्तो उसैलाई दिनुहोस् कि जो दुःख पर्दा बिना निम्तो आएको थियो। हा हा, कस्तो छ लाइन भाइको या। सो फाइनली स्पेसल गाउँ।
अब आइसक्यो साथीको घर चाहिँ यही हो, साथीको होस्टेल।
ल अब कुन चाहिँ हो अरे साथीको होस्टेल भने चाहिँ हामीलाई जान त मिल्छ होइन। सो स्पेसल हामी चाहिँ उता अब यसो दाइको रुममै जाऊँ न त, स्पेसल कस्तो हुन्छ। यहाँ चाहिँ एक टायरवाला टक्क हेर्नु सक्नुहुन्छ। सो फाइनल दाजुभाइहरू, फाइनली पङ्कज चाहिँ फेरि पनि हजुरहरूको माझमा प्रस्तुत भइसकेको छ। स्पेसल अहिले चाहिँ हामी टक्क लगाएर हिजो दाइको साथीको रुममा गएको थियौँ हामी चाहिँ टक्क लगाएर। होस्टेलमा गएर हामीले चाहिँ यसो अब सबै कुराहरू गएर बसियो, खायो, रमाइलो गरियो। सो अब यस्तै त हो, घरमा बस्दा बस्दा बोरिङ भइरहेको थियो। दाइको साथीको रुममा गएको थियौँ, भए पनि दाइ पर्नु भयो मेरो टक्क लगाएर। सो स्पेसल अहिले चाहिँ टक्क लगाएर एक्ज्याक्ट हामी चाहिँ यस्तो राम्रो पुलमा आइसकेको छौँ। यो जापानको भ्यू भन्छ होइन। टक्क मेरो फ्यामिलीलाई देखाउनु पऱ्यो नि त अहिले पङ्कज कहाँ के गर्दैछ त भन्ने कुराहरू यहाँबाट यस्तो देख्न सकिन्छ। तर जापानमा हेर्न सक्नुहुन्छ यहाँ आरुहरू छ है, यो आरु पोखराहरू आरुहरू छ है। यहाँको फेरि मान्छेहरू खाँदैन रहेछ, के गर्नु अब गाउँको जस्तो भइदिएको भए मैले यस्तो टिपेर खाइदिन्थेँ नि, कस्तो नि त यसमा खत्रै खाइदिन्थेँ कि यिनीहरूको यस्तो चोरेर खाइदिन्थेँ मैले। अब यहाँ चोर्न नमिल्ने फेरि है, तर चोर्न त मिल्छ, तर यहाँ अलि यस्तो जङ्गल छ कि, यस्तो जङ्गल जङ्गलमा छ। अब हामी चाहिँ टक्क रुममा जान लाग्यो। यहाँ चाहिँ दाइलाई अब 10-15 मिनट मात्रै बाँकी छ कि, 10-15 मिनटमा चाहिँ हामी स्टेसन पुग्या हुनुपर्छ, नभए त ट्रेन छुटिहाल्छ। ट्रेन छुट्यो भने ट्याक्क लाग्छ फेरि 1-2 घन्टा, कति टाइम लाग्छ? आधी घन्टा। आधी घन्टा वेट गर्नुपर्छ। गएको जान 2 घन्टा लागिजान्छ, हाम्रो स्कुल जान चाहिँ 2 घन्टा लाग्छ है। अब उहाँ र म एउटै स्कुल हो, एउटै गएको हो है। गएको भने चाहिँ बुझ्नुहुन्न होला, स्कुलकै विद्यालय त्यहीँ जानुपर्छ, त्यही हो होइन, एउटै ठाउँमा हो कि, तर 2-3 घन्टा लाग्छ, टाढा छ, पैसा पनि खर्च हुन्छ। अब जापानको ठाउँ यार बहुत महँगो छ, के गर्नु अब दुःखका कुरा सुनाउनु भने गाह्रो छ। हेर्न सक्नुहुन्छ अब स्पेसल हामी चाहिँ यहाँबाट माथि जान्छौँ, योबाट माथि जानुपर्ने हुन्छ। रुगा लगाएर हैरान बनाएको छ, हैरान। अब हेर्नु न आज फेरि हल्का यसो न कस्तो देखाएको छ पङ्कज फेरि है, त्यही हो पुरै है। यो कालो फेरि हरामी छ, ह्यान्डसम पनि देखिन्छ कहिले काहीँ है।
क्वालिटी फेरि बवाल आइदिन्छ, के गर्नु आइज। ए हेर्नु यो फ्यामिली, जापानको भ्यू हेर्न सक्नुहुन्छ, जापानको भ्यू आमामा बवाल हो नि बवाल। कारहरू हेर्नु, कारहरू बवाल बवाल कार देख्न सकिन्छ, बहुत महँगो महँगो कारहरू है। तर यहाँ चाहिँ कारहरू पनि सस्तै पाउँछ होइन, कतिसम्म पाउँछ होला कार? 50-60 मान, 5-6 लाखमा, 5-6 लाखमा त यस्तो राम्रो राम्रो कारहरू आउँछ है। त्यो बवाल बिल्डिङ छ, के स्कुल होला सायद त्यो हो के हो जाने। फाइनल्ली रेड लाइट बलिसकेको छ, हामी चाहिँ जानु मिल्दैन अहिले, हामी चाहिँ वेट गर्नुपर्छ। जापानको ठाउँमा चाहिँ हामीले रेड लाइट बल्न बित्तिकै वेट गर्नुपर्छ। स्पेसल अब यहाँ कारहरू जान्छ है, यस्तो टक्क लगाएर कारहरू जान्छ, गाह्रो छैन। अब कतिखेर रेड लाइट खुल्छ भन्ने हो, यस्तो यस्तो छ। सो फ्यामिली त्यही हो, माया गर्नुहोस् होइन। अब त्यही हो, सबैले माया साथ सपोर्ट गरिराख्नुहुन्छ। अनि यो भिडियो बनाउनुको खास कारण भनेको चाहिँ अब सबै मेरो फ्यामिलीहरूले हेर्नुहुन्छ, खुसी लाग्छ। सो अब हजुरहरूले पनि हेर्नुहुन्छ होला, को कोले हेर्नुहुन्छ को कोले हेर्नुहुन्न, माया छ सबैलाई। खुल्दै खुल्दैन यार, के भएको यस्तो? टक्क हेर्न सक्नुहुन्छ यस जापानको भ्यू। यो के हो, होटल? नेपाली आए जस्तो छ होइन।
एकजना चाहिँ लजाउने, एकजना चाहिँ बनाउने हो।
उहाँ त फेरि यस्तो लजाउनुहुन्छ नि, फेरि खतरै हो नि।
मान्छे नि बोल्नु पर्यो।
हजुरको घर चाहिँ कुन ठाउँ हो?
मलाई नदेखाऊ है।
ल ल ल ल, त्यसो भए हुन्छ, केही छैन। सब लजाउने कि मेरो भिडियो हेरेर सबै लजाउने। अब नेपालबाट जापान आएको केटीहरू पनि लजाउँछ, किन हो खै थाहा छैन मलाई है। सो फाइनली केही छैन। के गर्दै हुनुहुन्छ हाम्रो प्रोजेक्ट हेर्न सक्नुहुन्छ। जापान भनेको यही हो। जापान भनेको कस्तो छ त? जापान भनेको एकदम चिल्लो, चपिल्लो, राम्रो राम्रो गाडीहरू, ठुल्ठुलो बिल्डिङहरू, अनि यताउता खान्जी लेखेको छ है। यो खान्जी पनि चिन्नुपर्ने हुन्छ। सो अब यता ड्रमहरू छ, ठुल्ठुलो ड्रमहरू छ, यहाँ चाहिँ घाँसहरू छ, हेर्न सक्नुहुन्छ घाँस। जापान भनेको यही हो है। जापानमा चाहिँ यस्तो राम्रो राम्रो पाटा पाटा हालेको यो टाढहरू छ है। यहाँ सुपाहरू छ यता साइडमा हेर्न सक्नुहुन्छ, यहाँ पुलहरू छ, यता साइडमा गाडीहरू छ, यता साइडमा हाम्रो हातमा सामानहरू छ। त्यही हो जापान। त्यही हो गाइस, अब त्यही हो होइन। भिडियो मन पऱ्यो भने लाइक सेयर सब्सक्राइब गर्नुहोस्। अब अर्को भिडियोमा आउँछु हल्का, अब मेरो फ्यामिलीलाई एकदम इमोसनल टाइपमा हान्छु है म टक्क हुन्छ नि। अब लाइक सेयर सब्सक्राइब माग्ने तरिका के ल के गर्नु दाजुभाइहरू, म त भिखारी पऱ्यो, अब यस्तै छ है जिन्दगानी। अब कोहीले मलाई 5 रुपियाँ पनि पत्याउनु हुँदैन, के गर्नु। जापानमा म बोक बोकै एक्लै एक्लै हिँडिरहेको छु, कोही हुनुहुन्न मेरो साथमा। मलाई 4 दिनसम्म मैले खाना पनि खाएको छैन, कसैले मलाई लाइक पनि गर्दैन, कसैले मलाई सेयर पनि गर्दैन। यस्तो छ जिन्दगानी, यस्तो छ जिन्दगानी। सो सबैले माया देखाउनुहोस्, लाइक अनि सेयर गर्नुहोस्, अनि सब्सक्राइब गरिदिनुहोस् गाइस। यस्तै छ है, सबले माया गरिदिनुहोस् ल।